यहाँका सचेत नागरिकहरू अनि समाजको पक्षबाट उहाँहरूले पनि यो गाउँलाई पनि टोटली लकडाउन गर्ने अनि यहाँदेखि सब्जी दुधपातहरू पनि बजारतिर नलाने कुरो उहाँहरूले जनाउनु भयो। अनि उहाँहरूकै निमन्त्रणामा हामी युनिट आएका छौँ। अनि तपाईँले देख्नुहुँदैछ हामी पनि आफै सेफ भएर अनि यहाँ गाउँलेहरू पनि सेफ भएर हामीलाई यो गाउँ भिजिट त उहाँहरूले गरिरहनु भएको छ, तर एउटा सोसियल डिस्टेन्सको मेन्टेन पनि हामीले राखेका छौँ, साथै गाउँलेहरू पनि राख्नु भएको छ। अनि आज हामी पैदल यात्रा गरेर नै तल तल गएर पनि तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। र फेरि पनि हिमाली च्यानलको इन्टायर युनिटको तर्फबाट तपाईँलाई यही एउटा सुझाव छ, प्लिज घरमै बस्नुहोस्, घरमै सेफ रहनुहोस्। कोरोना भाइरसको सबैभन्दा ठुलो दबाई चाहिँ घरमै बस्नु हो।
मेरो नाम हेमेन्द्रलाल छेत्री।
अनि सबैले हजुरलाई मामा भनेर सम्बोधन गर्दो रहेछ, किन चाहिँ मामा भनिएको हजुरलाई?
हजुर हजुर। अब पहिल्यैदेखि अब घरको भानु अन्जीले मामा भनेदेखिबाट गाउँकै मामा भएँ म।
भनेपछि तपाईँको जन्मथलो यही गाउँ, अहिले उमेर कति पुग्नुभयो तपाईँ?
जन्मस्थल हजुर यो। म अहिले 78 पुगेँ।
78, मोटामोटी 80 पुग्न लाग्यो है।
हजुर, 80 पुग्नु 2 वर्ष बाँकी।
अनि यो गाउँमा टोटल घरहरू कति छन्?
तपाईँको मिनिमम 60वटा घरहरू चाहिँ छ, 60वटा।
60वटा घर। अनि यहाँको मुख्य आय स्रोत चाहिँ
यहाँको मुख्य आय स्रोत चाहिँ तपाईँको सागसब्जीको खेती र पशुपालन साथै दुधको व्यवसाय छ।
दुधको व्यवसाय।
हजुर।
अहिले फिलहाल चाहिँ कति गाईहरू छन्, कति घरले पालिरहेको,
अहिले लगभग दुधियालो गाईहरू त अब बाछा बाछी लगाएर, अब गाई गोरु बाछा बाछी लगाएर त धेरै सङ्ख्यामा छ, तर खास दुधियालो गाईको हिसाबले भने चाहिँ 150 क्रस गर्छ। हजुर।
अनि प्रतिदिन कति लिटर दुध?
तपाईँको अब कोही ब्याउने हुन्छ, कोही भर्खर ब्याएको हुन्छ, अब सबै निचोड गरेर ल्याउँदा चाहिँ तपाईँको दैनिक 5 क्विन्टल दुध चाहिँ प्रोडक्सन हुन्छ यहाँबाट।
यहाँबाट? अनि यो बजारतिरै सप्लाई गर्नु,
हजुर। डेलीको यो बजार फ्रेस दुध बजारै जान्छ, डेली नै गाउँ बस्तीको मान्छेले बजारै लिएर जान्छन्।
बजारै बोकेर लान्छन् है।
हजुर।
यो धेरै अघिदेखि नै यो चल्छ।
धेरै अघिदेखि चलन यही छ यहाँ।
गाई दुई चारवटा छ अहिले, पाल्ने मान्छे हुँदैन, पाल्न सकिँदैन। अब काम गर्नेहरू कोही पाउँदैन, अब कसले कसैले घाँस काट्ने खेती गर्ने गर्दैन। तर हामी बुढोपाकाले जति सक्छौँ अहिले आफ्नो आफै काटेर यसो गुजारा।
आफै घाँसहरू काट्नुहुन्छ।
अहिले
अच्छा, यो दिनमा कति लिटर दुध चाहिँ तपाईँले यहाँबाट प्राप्त गर्नुहुन्छ?
दुध अहिले त मेरो त छैन यता, मेरो उता भाइले भान्जीले गर्छ उताकै, मेरो चाहिँ यति नै हो।
कति जस्तो छ तपाईँ दिनमा?
मेरो दुध छैन अहिले, छैन ब्याउने होला।
अहिले छैन। अनि उताबाट
उताबाट खै त 10-15 किलो दुध लान्छ होला, 10-15 लिटर लान्छ।
दिनमा?
हजुर,
आजभन्दा 2 दिन अगाडि हामी यहाँ सबै गाउँहरू मिलेर एउटा सभा राख्यौँ र सरकारले र प्रशासनले जुन किसिमको हामीलाई आदेश दिनुभएको छ कि सोसियल डिस्टेन्सन राख्नु भनेर, दूरत्वमा एकाअर्कादेखि दूर राख्नु भनेर, टाढो राख्नु भनेर, कमसेकम 1 मिटर या 2 मिटरको फासला राख्नु भनेर। तर अब यहाँ के भयो भन्दाखेरि अब डेली यो उब्जाएको चिजहरू अब राखौँ भने पनि सरेर गलेर जाने, लैजाउँ भने पनि अब बजारको त्यो भिडभाडमा जनसङ्ख्या बेसी बाक्लो भएको ठाउँमा ज्यादा भिडभाड हुन्छ र आफूले आफूलाई सेभ गर्नु सकिँदैन। त्यो कारणले चाहिँ हामीले यहाँ गाउँमा चाहिँ सभा गरेर चाहिँ अब आजदेखि चाहिँ दुध सागसब्जीहरू चाहिँ हामी बजार नलैजाउँ,
अनि अब आजदेखि चाहिँ के गर्नुहुने?
आजदेखि अब ठप्प आज
त्यो दुध घरमै राख्नु,
घरमै राख्यो, कोही कता कोही लग्यो दुध नआउनेले कता के गरेर कसो के गरेर खायो, अब त्यो सक्छ त्यो दुध बजार जाए भन्नु।
बजार चाहिँ जाइँदैन।
किनभने आफू पनि बचाऊ, गाउँ बचाऊ, सबैलाई बचाऊ भन्ने उद्देश्यले चाहिँ हामीले हिजोदेखि चाहिँ टोटली बजार लगेको छौँ र बन्द गरिदिएको छौँ हामीले।
मेरो नाम प्रशान्त छेत्री।
प्रशान्त, के गर्नु पढ्नु हुँदैछ प्रशान्त?
हजुर हजुर, म काम गर्दैछु।
काम गर्नुहुन्छ अरे।
हजुर
अनि यो ठुलो हामीले बारी देखिरहेको छौँ, कोपी बारी है, यो तपाईँहरूकै हो?
हजुर हजुर, हाम्रै हो।
आज कति धेरै वर्ष अघिदेखि हो तपाईँहरूको यो?
हजुर, बहुत पहिलादेखिको गर्नुभएको बाबाले।
हजुर हजुर। अहिले परिवारमा कतिजना हुनुहुन्छ?
अहिले हामी तिनजना हो फिलहाल।
3जना, बाबा आमा तपाईँ हुनुहुन्छ।
हजुर, म अनि हजुर
अनि तपाईँहरूको आय स्रोत चाहिँ, मुख्य आय स्रोत चाहिँ यही सब्जी खेती नै हो?
हजुर, यही हो बेसी।
धेरै वर्षदेखि गर्नुहुँदैछ है।
हजुर, पहिल्यैदेखिकै।
अनि आज हामीले सुन्यौँ कि हजुरको गाउँ समाजले पनि एउटा लकडाउनको पालन गर्नु है,
हजुर, त्यो राम्रो किनभने हामीले अगाडिदेखिकै प्रिकसन लिएको कि मतलब गाउँमा नफैलोस् भनेर, त्यही लागि सबले त्याग गरिरहेको छ अहिले यो फिलहाल यसको लागि।
तपाईँहरूले पनि त्याग गरिरहनु भएको छ है।
हजुर, सबले त्याग गरिरहेको छ।
अब यो धेरै वर्षको मेहनत, अब तपाईँहरूको कति वर्षको खाने कमाइ पनि यही हो कि त्यो आज यसरी अब हातबाट फुस्केर जाँदैछ भनौँ न, अनि कस्तो नराम्रो पनि त लाग्छ
हजुर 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 हजुर, त्यो त नराम्रै लाग्छ अभियसली। अब यत्रो दुःख गरेको सबैको गाउँमा बाँच्ने कारणले गर्दा चाहिँ हामीले त्याग गरिरहेको छ, अहिले लकडाउन गरिरहेको छ।
ओके हो, तर एउटा बाँच्ने कार्य। अनि अब के गर्नुहुन्छ योहरू सब्जीहरू चाहिँ?
अब यो सब्जी त अहिले यतिकै छ, अब भएपछि चाहिँ हामी कसरी मतलब उयो गर्छ होला, मतलब कसैलाई दिन्छ या त के गरेर कि गाउँमा बाँड्छ कसलाई नखानेहरू नपुग्नेहरूलाई।
हजुर हजुर। अनि बाबाले मेन चाहिँ यहाँ कसले बाबाले खट्नुहुन्छ?
बाबा र आमाले गर्नुहुन्छ।
बाबा र आमाले।
हजुर, बाबा र आमाहरूको चाहिँ अहिले विशेष गरी चाहिँ लकडाउनै गर्ने भन्दैछ, किनभने गाउँमा चाहिँ नफेलोस् भनेर चाहिँ हामीले यो बन्द गरिरहेको छ।
अनि बाबा र आमाको के छ भनाइ उहाँहरूको चाहिँ?
अहिले एकजुट भएर गरिरहेको छ अहिले फिलहाल। अन्त यसले गर्दा चाहिँ हाम्रो गाउँमा चाहिँ रोकथाम हुने कुरा छ,
अझ बाहिरकोबाट आउँदैन त्यसो होला।
आउँदैन त्यो हामी पनि बाहिर नजाने भनेर चाहिँ त्यति गरिरहेको छ।
अझ यहाँ लकडाउनको पालन कतिको हुँदैछ त?
लकडाउनको पालन त निकै हुँदैछ, हिजोदेखिको गरेको, तर आज मतलब सबैको रेस्पोन्स राम्रै आइरहेको छ र यसरी होस् भनेर चाहिँ म सबैलाई चाहन्छु।
तपाईँहरूको गाई पनि छ?
हजुर, गाई पनि छ,
गाईमा दुध कति जस्तो तपाईँहरूको हुन्थ्यो दिनमा?
दुध त 20 लिटरहरू हुन्छ होला सायद, त्यो मलाई कन्फर्म थाहा छैन किनभने म घर हतपत घरमा बस्दिनँ।
त्यो दुध चाहिँ कहाँ सप्लाई गर्नुहुन्छ तपाईँ?
त्यो दुध त सबै बजारै जान्थ्यो, आमा र बाबा जानुहुन्छ।
बजार कसले लिएर जान्छ यहाँबाट? आफै बोकेर जानुहुन्छ दिल्ली नै है?
हजुर हजुर, दिल्ली नै जानुहुन्छ।
त्यही त भन्यो, अब हाम्रो नेपालीमा भनिन्छ नखाउँ भने दिनभरको शिकार खाउँ भने कान्छा बाउको अनुहार। हेर्नुहोस्, अब राखेर पनि यो सडेर गरेर जाने चिज यो रहँदैन, नष्ट भएर जाइन्छ, कच्चा चिज हो। अब लैजाउँ भने पनि अब हामीले डर भयो, बजारको सहर बजारको भिडभाडमा डर भयो हो होइन। अन्त मान्छे एकाअर्कामा टच हुन्छ, एकाअर्कामा आदान प्रदान हुन्छ, सोसियल डिस्टेन्स राख्न सकिँदैन मान्छेले, को मान्छे को सङ्क्रमित छ को मान्छे सङ्क्रमित छैन यो त हामी चिन्नु गर्न सक्दैनौँ। त्यो कारणले आफू बाँच्नुको लागि, आफू बाँचा, घर बचाऊ, गाउँ बचाउनुको लागि नै हामीले यो दूरत्व राखेको कारण त्यही हो।
लकडाउनको समयमा यसरी नै सबै घर बसिरहेको छ दर्शकवृन्द, तपाईँहरूलाई थाहा छ। अनि हामी यसरी लोवर भक्तिबस्ती गोपाल ग्राममा आएका छौँ। अनि यहाँ एकजना वृद्ध बडा पनि तपाईँहरूले देख्नुहुँदैछ। उहाँले आज धेरै ठुलो सेक्रिफाइस गरिरहनु भएको छ। उहाँको यो वर्ष दिनको मेहनतको यो कमाइ तपाईँहरूले देख्नुहुँदैछ। अहिले यो कोपी बारीमा म बसिरहेको छु अनि उहाँले धेरै मेहनत गर्नुभएको छ, तर आज यो बजार नलगेर भिडभाड नगर्ने उहाँले पनि एउटा दायित्व सम्झिनु भएको छ। अनि उहाँले पनि एउटा आफ्नो सेक्रिफाइस गरेर आफ्नो जीवनभरि कमाइ गर्ने बाटोलाई पनि उहाँले मार्नु भएको छ। अनि यो लकडाउनलाई उहाँले पनि मध्यनजरमा राख्दै एउटा जनताको सुविधाको निमित्त उहाँ पनि हुनुहुन्छ। र आउनुहोस्, यो खेतीले आज उहाँलाई के कति नोक्सान भयो अनि उहाँले यो लकडाउन सम्बन्धी के कस्तो सुझावहरू हामीलाई दिनुहुन्छ। अनि यो कोपीको पनि अलिकति तपाईँहरूलाई हामी यहाँ अवलोकन गराउन चाहन्छौँ। धेरै ठुलो बृहत् बारी छ यो बारी। अनि यो बारीबाट यसरी नै उहाँले एउटा आम्दानी गर्ने, आफ्नो परिवार चलाउने आय स्रोत पनि उहाँको यो बारी नै छ। तर आज सरकारले गर्नुभएको लकडाउनको घोषणालाई उहाँले पनि मनमा राख्दै अनि यो भाइरसदेखि बाँच्नुपर्छ भन्ने मनमा यो कुराहरू राखेर उहाँले पनि आफ्नो तर्फबाट एउटा सेक्रिफाइस गरिरहनु भएको छ।
खेतीपाती त अब पहिला जमानादेखि गरियो, बल ताकत हुनेले त गरियो, अब त गर्ने स्थिति पनि अवस्था पनि कमी हुँदै गयो, गर्ने यताउति पनि अब त पाइँदैन पनि। अन्त अहिले यति दुःख सुख यति पनि अहिले यो साल घरै छ र पनि यो महामारीले जो बाँच्नु पायो भने यसलाई हामीलाई कुनै केही उयो छैन।
तर पनि अहिले यो गर्नुहुँदैछ अलिअलि। अनि तपाईँको मुख्य आय स्रोत चाहिँ यो खेतीबारी नै?
मेरो खेतीबारी नै हो, गाईहरू छ एक दुईवटा छ गाई।
अनि गाईहरू पनि छ हजुरको? गाई कतिवटा जस्तो छ अहिले?
गाई अहिले त्यहाँ मान्ने पाल्छ दुई तिनवटा, मेरो दुईवटा छ, पाँच छवटा छ गाई पनि। आज सबले जो गर्दैछ ठिक गरेछ, आफ्नो जीवन छ भने सब कुछ छ, जीवनै छैन भने किन चाहियो यो पैसा रुपियाँले हामीले के गर्नु, केले पनि के गर्नु। अन्त सबै बाँच्यो भने त फेरि अर्को टिप हामीले गर्ने, हामी नसक्ने गर्ने गर्ला नि त, गर्ने गर्ला, तर पनि फेरि यस्तै हरियो भरियो गराउने सक्ने तागत हुनेले, बढ्नुहुनेले, इच्छा हुनेले गर्न सक्छ। तर अहिले नै हामी पनि रहेन भने त हामीलाई यो कुनै केही मतलब केही पनि भएन। हामीले खेतीबारी उबाए जति उबाए पनि यो जाओस् केही छैन, सबको सुरक्षा होस्, सबलाई के अरे सबको आँटे सबको जीवनमा कुनै केही उयो नहोस् भन्ने मेरो चाहिँ एउटा भावना त्यही नै हो। नोक्सान त यसमा त अब के भन्न सकिँदैन, बजारको बाट निर्भर छ, भाउको निर्भर हुन्छ।
तर पनि एउटा मोटामोटी
तर पनि अब भनौँ 60,000 80,000 80-90 हजारको एउटा उति हाम्रो सालभरिको एउटा जम्मा हुन पर्यो।
त्यतिको नोक्सान
नभए त्यति पनि भएन भने त हाम्रो यो दुःख हाम्रो यो सबै परिश्रम त उठ्दैन, मिहिनेत उठ्दैन। बर बिचनदेखि लिएर त्यो सब कभर गर्नुपर्छ। हाम्रो यही नै हो, अर्थ त आउने त हुँदैन। तर फेरि पनि त्यो सब हामीलाई त्यो मतलब भएन। हामीलाई त अहिले बाँच्नुसम्म बचाउनुसम्म सबको सुरक्षा होस्, सबलाई भलाइ होस्, मैले गरेको सबलाई भर लगेर खाओस्, सबलाई बाँडिदिन्छु म, बाँडेर दिनु म एकदमै तयार छु।
भनेपछि यो सबैलाई बाँड्नु।
र अब तपाईँहरूले मेन बोलाउनुको उद्देश्य चाहिँ के छ, मिडियालाई बोलाउनुको उद्देश्य चाहिँ भन्दाखेरि अब यो किसानहरूले उब्जाएको सागसब्जी दुधहरू चाहिँ खेरो नजाओस्, जनताले खान पाओस्। अनि गाउँको मान्छे पनि अब जस्तो 60 घर डेली दुध लिएर जान्छ भनेदेखि अब यो 60 घरलाई चाहिँ हामीले बचाएर कसरी राख्नु भन्ने कुरामा चाहिँ तपाईँहरूलाई के सहायता हामी माग्न चाहन्छौँ भनेदेखि चाहिँ तपाईँहरूले कुनै किसिमको यस्तो एउटा व्यवस्था मिलाइदिनुहोस्, एउटा सङ्घ संस्था मिलाइदिनुहोस्। जग्गामा आएर हामी जग्गामा यो उब्जाएको चिज राखिदिन्छौँ, उहाँहरू आएर उठाएर लगेर मार्केटमा डिस्ट्रिब्युट गरिदिन्छ, तपाईँहरूले यो चाँजो मिलाइदिनुहुन्छ कि भन्ने उद्देश्यले तपाईँहरूलाई हामीले बोलाएको।
मलाई त्यो लोभ लालचीमा म अब भएर लोभ लालचीले काम गर्दैन, किनभने यस्तो त स्थिति छ दुनियाँ के हो के हो, आज के भरे के ठेगान छैन।
तर पनि यसको मलाई कुनै केही त्यस्तो लालचीमा म छैन।
अच्छा, यो कोपी हामीले देख्यौँ निकै ठुल्ठुलो भइरहेको छ, यति हुन कति समय लाग्यो तपाईँलाई? यो
यो त 6 महिना भयो नि भयो, 6 महिना त पुरै भयो।
6 महिना, 6 महिनादेखि खट्नुभयो तपाईँ?
6 महिना मात्रै खटिरहेको छ, नानी बच्चा जस्तो स्याहार जस्तो स्याहारेर यसलाई खटेको हो यो। त्यसै यो भट्ट त्यसै त हुँदैन, यसलाई सब कुछ पानी जल मल
आज तपाईँहरूको गाउँ समाजले एउटा जुन चाहिँ एउटा टेक लियो, उहाँहरूले निर्णय लिनुभयो, आजदेखि चाहिँ हामीले गाउँमा पनि टोटल्ली लकडाउन गरौँ, यहाँको सागसब्जी यहाँको दुधपातहरू बाहिरतिर नपठाउँ भन्ने एउटा उहाँहरूले एउटा जमार्को कस्नुभयो, कस्तो लाग्यो हजुरलाई?
सही एकदमै एकदमै एकदम ठिक छ। सबको विचार एकदमै राम्रो हो। त्यो एकदमै सबको बाँच्नको लागि, बचाउनको लागि, सबको आफ्नो लागि, अर्कोको लागि, सबको लागि गरिदिनु बहुत राम्रो। यो त गरिराखेको छ हामीले 1-2 महिना यो लक गरेर नोक्सान भएर हामीलाई भोकै मर्दैन, केही न केही भगवान्ले दिन्छ हामीलाई। तर अहिले बाँचौँ बचाउँ सबलाई भन्ने मेरो भावना चाहिँ त्यही नै भयो, अरू त मलाई केही भन्नु केही पनि छैन।
दुध डेली मेरो मानिलिनुहोस् अब राम्रो दुध 20-25 लिटर चाहिँ एक घरबाट चाहिँ प्रोडक्सन हुँदैछ।
अनि अहिले के को उब्जनी चाहिँ तयारी थियो तपाईँको?
अहिले हाम्रो त्यही दुध पनि भइरहेको छ, सागसब्जी पनि भइरहेको छ।
मेरो नोक्सान भयो, मेरो धेर थियो, अर्काको कम्ती थियो, त्यसो म त्यो भन्नु छैन। मेरो बेसी थियो बेसी जाओस्, कम्ती थियो कम्ती जाओस्, तर कसैलाई सुरक्षा होस्, सबलाई भलाइ होस्, सबको उयो। अनि यो तयारी भएको पनि मजाले घरतिर कसै कहीँतिर पठाउन पाए, पुग्न पाएदेखि सबले खानु पाउँथे भन्ने त्यही छ। अब आउनु त माथिबाट यसरी आउँदैन माथिबाट।
एउटा रिजनेबल रेटमा चाहिँ हामी सुम्पिदिने अनि क्यासलेस हामी नगर्ने। अब जो जसले जो जो सागसब्जी अथवा दुध दैनिक दिन्छ भनेदेखि या त महिनावारी हिसाबले या 15 दिनको हिसाबले या त हप्तामारी हिसाबले चाहिँ उहाँले चाहिँ डाइरेक्ट चाहिँ ब्याङ्कमा एकाउन्टमा ट्रान्सफर गरिदिनु सक्ने चाहिँ एउटा व्यवस्था मिलाउनु पर्यो।
अनि अब सागसब्जी त सबैले खाइ नै राखेका छन् अघि, तपाईँहरूको गाउँबाट यहाँ अब दैनिक घरहरू त छन् होला नि त, दुध दिने दैनिक घर, अनि उहाँहरूले त अब दुध पाएन भोलिदेखि, अनि उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, दुध पाउनु अब उहाँहरूलाई पहिल्यैबाट जनाइसकेको छ हाम्रो मान्छेहरूले कि अब भोलिदेखि दुध आउँदैन, तपाईँहरूले आफ्नो व्यवस्था मिलाउनु भनेर।
मेरो राजेश तामाङ, यहाँ समाजको म सेक्रेटरी।
हजुर, तपाईँ के हुनुहुन्छ यो समाजको?
लकडाउन गर्दैछ, तर हिजो हाम्रो समाजमा एउटा मिटिङ भयो। मिटिङ हुँदाखेरि चाहिँ दुध र सब्जी पनि नपठाउनु भएछ।
अनि यहाँ भलिन्टियर पनि बस्नुहुन्छ
बढ्नु बस्यो, अहिले पनि बसिरहेको छ, हेर्नुहोस् सबै बसिरहेको छ। हजुर, बिहान हाम्रो 4 बजीदेखि स्टार्ट हुन्छ।
अनि बिहान कति बजीदेखि बस्नुहुन्छ? मर्निङ 4 है, अनि बेलुकी
हजुर, मर्निङदेखि। हजुर, बेलुकी हाम्रो 6 बजीसम्म हुन्छ।
6 बजी।
हजुर
अनि यो जुन चाहिँ तपाईँहरूले लकडाउनलाई एउटा सिरोफर गर्दै है, अब यो सागसब्जी त अब नपठाउने नै तपाईँहरूले जनाउनु भयो, दुध पनि नपठाउने, अनि त्यो रहल चाहिँ यहाँ गाउँमा हुन्छ, त्यो चाहिँ के गर्नु?
हजुर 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 हजुर। रहल चाहिँ हामीले सोचेको छ कि एनजिओ आयो भने चाहिँ हामी जुन चाहिँ एनजिओलाई चाहिँ कस्तो भने अब यसमा रिजनेबल प्राइसमा चाहिँ हामी चाहिँ दिने भएको छ, तर उनीहरू सेफ्टीमा होस्, हामी सेफ्टीमा आएर चाहिँ कुन चाहिँ जग्गा राखिदिन्छ, तिनीहरू चाहिँ लैजाओस् भनेर। हामी मेरो पनि छ खेती हजुर, तर मेरो खेती चाहिँ के हुन्छ, मेरो चाहिँ फ्री अफ कस्ट दिन्छु म चाहिँ।
हजुर,
एनजिओ चाहिँ मैले फ्री अफ कस्ट दिन्छु। मेरो पनि सागसब्जी छ, मेरो चाहिँ पाल्की धनियाँ छ।
के के छ अहिले तपाईँको? धनियाँहरू त्योहरू चाहिँ अब गरिब दुखीको लागि, दुध चाहिँ छैन तपाईँको?
हजुर, गरिब दुखीलाई हजुर, मेरो फ्री अफ कस्ट। हजुर, दुध छैन। हजुर
अझ यो जुन चाहिँ यो लकडाउन विषय लिएर अब तपाईँ अन्य गाउँको मान्छेहरूलाई पनि यहाँ नआउने भन्ने एउटा हामीले यहाँ पोस्टर पनि देख्यौँ, यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर, अहिलेसम्म त आएको छैन आउनु त, र पनि नआइदियोस्, आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ, त्यही भन्दैछ हामीले। हामी पनि पिकेटिङ पुरै बस्दैछ।
अब आफू बच्यो भने त गाउँ बच्यो, सबै घर परिवार बाँच्यो। अब आफू पनि गयो भने सबलाई लिएर गयो त एकैचोटि। अब यो नहोस् भन्ने उद्देश्यले चाहिँ अब गाउँवासीहरूलाई कसैले चहल पहल नगरिदिने, एकअर्कामा आदान प्रदान नगर्ने, जो छ अहिले त फोनको अब कसरी केही काम पऱ्यो भनेदेखि फोनको माध्यमद्वारा पनि भइहाल्छ, एकअर्काको घरमा जानु परेन। अब सेकेन्डली कुरो के छ भन्दा हामीले एउटा गाउँमा यस्तो एउटा कम्युनिटी खडा गरेको छौँ, जग्गा जग्गा गौडा गौडामा हामीले केटाहरू राख्दैछौँ, भलन्टियर राख्दैछौँ रोकथाम गर्ने। यहाँको मान्छे नि बाहिर जानु नसकोस्, बाहिरको मान्छे पनि गाउँमा प्रवेश गर्नु नसकोस्। त्यो कारणले हाम्रो राति पनि दिउँसो पनि 5 जना 6 जनाको टोली चाहिँ ड्युटी हामीले राखिदिएको छौँ।
यो चाहिँ कस्तो प्रकारले हुन्छ भनेर कुनै पनि एनजिओहरू छ भने चाहिँ उहाँहरू आएर हामीसँग सल्लाह गरोस्। उहाँहरू सल्लाह गरेर चाहिँ अब कस्तो प्रकारले हुन्छ, कतिले फ्री अफ कस्ट दिने पनि भइरहेको छ, कतिले अब कतिको दुःख गरेको छ, यत्रो दुःख गरेको चिजहरूलाई अब सित्तैमा दिनु पनि असुविधा हुँदाखेरि कुनै एउटा निश्चित दाम तोकेर त्यो लगेर उहाँहरूले कस्तो प्रकारले अब अरूलाई वितरण गर्नुहुन्छ त्यही हामीले विचार गरिरहेका छौँ।
मतलब तपाईँहरू चाहिँ यहाँबाट नजाने लिएर, जति पनि तपाईँहरूको यहाँ दुध बाँड्नेहरू हुनुहुन्छ उहाँहरू पनि नजाने,
यस्तो भयो भने हजुर हामी चाहिँ नजाने लिएर हजुर हजुर उहाँहरूले पनि एकदम नजाने निर्णय लिनुभएको छ। किन यो चाहिँ अब बजारमा भइरहेको जुन प्रकारको भिडभाड छ त्योदेखि पनि जोगिनु पर्ने छ हामीलाई, त्यही अनुसार नै हामीले यो निर्णय लिएको हौँ।
सबै समाज बसेर।
हजुर, समाज बसेर लिएको हौँ।
अनि यसमा गाउँलेहरूले के कस्तो सहमति जनायो त?
गाउँलेहरू सबैले यो त्यही सहमति जनाएको छ, कोही नजाने नै।
अनि जतिको पनि खेतीबारी थिए, जतिको पनि दुधहरू छन् है, उहाँहरूले चाहिँ के भन्यो तपाईँहरूलाई?
उहाँहरूले नै त्यही नै भन्नुहुँदैछ। अब जे जस्तो प्रकारले हुन्छ अब यसले म्यानेज मिलाउने, मेन्टेनेन्स मिलाएर चाहिँ यसलाई कसरी वितरण गर्नुपर्ने हो, हजुर जे निर्णय लिन्छ त्यही नै गर्नुभएको छ उहाँहरूले है।
समाजले जे निर्णय लिन्छ
अब कतिले त भनिहालेँ मैले अघि नै, कतिले फ्री अफ कस्ट पनि दिने
हजुर, यो कहिलेदेखि चाहिँ पहल चाल्नुभयो तपाईँहरूले?
यो हामीले अस्तिको दिनदेखि चाहिँ अब पहल चालेको, किन योभन्दा अघि गइरहेको थियो बजारमा।
2-3 दिनदेखि तपाईँहरूको दुधहरू यहीँ छ अनि त्यो दुधहरू चाहिँ के गर्दैछन् अहिले?
हजुर, दुधहरू यहीँ नै छ। दुधहरू त उहाँहरूले अब कस्तो प्रकारले अब घरमै खाने, कसैले अब घिउ बनाएर घरमै खानेहरू नै हुन्छ, त्यसो प्रकारले मिलाइरहेको छ सबैले। बाहिरको मानिसहरूलाई पनि यही नै भन्न चाहन्छु कि यसरी जताभावी यसरी घुमेर यो लकडाउनलाई चाहिँ नतोडिदिनुहोस् तपाईँहरूले, किन यस्तो प्रकारको सङ्क्रमण आइरहेको छ। त्यसले गर्दा कसैलाई पनि छोड्दैन, यसले त कसैलाई पनि छोडेको छैन। यसले गर्दाखेरि चाहिँ तपाईँहरू नै आएर अब गाउँतिर आएर त्यसै घुम्नु आएर कोही सागसब्जी खोज्नु आएको भन्दै यसरी आइरहेको छ, त्यसलाई पनि तपाईँहरूले रोकी उयो गर्नुहोस्, नआइदिनुहोस् तपाईँहरू पनि। हामी पनि यसरी बिना कारण कहीँ पनि गएका छैनौँ, बिना कारण हामी पनि गएको छैनौँ। र कुनै प्रकारको आवश्यक पऱ्यो भने अब समाजको चिठीहरू लिएर आउँदा हुन्छ तपाईँहरूलाई। त्यो एकजना दुईजना भिड बाँधेर अब होइन, अब एकजना दुईजना यसरी आयो भने
अच्छा, एनजिओहरूले चाहिँ कसरी सम्पर्क गर्नु तपाईँहरूलाई?
तपाईँ त्यही कारण तपाईँहरूलाई हामीले सम्पर्क, तपाईँहरूसँग सम्पर्क गरेर तपाईँहरूको हजुर हामी नम्बरहरू दिन्छौँ, तपाईँहरूको मार्फत चाहिँ अब कुनै एनजिओहरूसम्म खबर पुग्छ भन्ने आशाले नै तपाईँहरूलाई बोलाएका छौँ।
तपाईँहरूको नम्बरहरू दिनुहुन्छ है। बारी खेतीहरूमा अहिले धेरै राम्रा राम्रा सागसब्जीहरू, कोपीहरू उब्जनी भइरहेको छ अनि घर परिवारले पनि त्यो कतिवटा सेक्रिफाइस गर्ने रहनु भएको छ अनि कतिले थोरै कम्ती दाममा नै यो बेचबिखान गरेर अनि कतिले त सित्तैमा गरिब दुखीलाई दिने पनि बताउनु भयो। अनि उहाँहरूले एउटा राम्रो सुझाव चाहिँ के दिनुभयो भने सबै यो गाउँमा आएर भिडभाड गरेर सागसब्जी दुध लिनु नआएर चाहिँ कुनै एनजिओ, जुन एनजिओले चाहिँ यहाँबाट त्यो सागसब्जी लगेर, तर उहाँहरूले पनि एउटा एकदमै इमान्दारितापूर्वक गरिब दुखी जसको घरमा चाहिँ के खाउँ के लाउँ भन्ने अवस्था छ त्यस्तो परिवारलाई चाहिँ यो सागसब्जी दुधहरू वितरण गरिदिने पनि गाउँ समाजको भनाइ छ। अनि हामीलाई धेरै खुसी लाग्यो कि यहाँका जनताहरू धेरै सचेत भएका छन्। उनीहरूले आज यहाँ भलिन्टियर्सहरूलाई राखेर बाहिरबाट आउने मानिसहरूलाई पनि प्रतिबन्ध लगाएका छन्। अनि यहाँ बिहान 4 बजीदेखि बेलुकी 4 बजीसम्म यहाँका गाउँका ठुलाहरू अनि यहाँका नारीहरू पनि सबै एकत्र भएर यो एउटा प्रिगेडिङको काम पनि गरिरहनु भएको छ। आज उहाँहरूले हामीलाई हिमाली च्यानललाई यहाँ निम्ताउनु भयो। अनि यस गाउँको एउटा उदाहरण दिँदै म तपाईँहरू प्रत्येक समाज गाउँलाई पनि यही आह्वान गर्छु, आफ्नो गाउँ वरिपरि परिवेशलाई सतर्क राख्नुहोस् अनि आफ्नो घरबाट तपाईँहरू कोही पनि बाहिर ननिस्कनुहोस्। यदि बाहिरबाट आउने मानिसहरू छ भने पनि प्रतिबन्ध लाउनुहोस्। अनि अर्को कुरो तपाईँहरूलाई सरकारले पनि साथै पुलिस विभागले, मेडिकल टिमले पनि तपाईँहरूलाई जनाइरहनु भएको छ, यदि तपाईँहरूको गाउँमा बाहिरबाट कसै काम गरेर आएका छन् भनेदेखिलाई उनीहरूलाई सोझै एकचोटि स्वास्थ्य केन्द्रमा लगेर पनि जचाइदिने पनि आह्वान गर्नुभएको छ। किनभने एउटा गाउँमा कुनै एउटा सङ्क्रामित व्यक्ति भेट्यो भनेदेखिलाई त्यो गाउँ नै तुरिने पनि एउटा सम्भावना छ। अनि हामीले देखिरहेका छौँ हिमाली च्यानलको युनिट हामी यो लकडाउन भएकोदेखि हामी प्रत्येक दिन हामी पनि आफ्नो परिवारको वास्ता नगरी हामी पनि यो एउटा मास्कको भरमा मात्रै प्रत्येक गाउँघरमा गएर प्रत्येक बजारको गल्ली गल्लीमा गएर तपाईँहरूलाई यो कार्यक्रम देखाइरहेका छौँ। अनि कति मानिसहरूले यो कोरोना भाइरसलाई एउटा इजी टेक सजिलो रूपले लिइरहेको छ र तपाईँहरूलाई भन्न चाहन्छु म, जब चेती तब मात्र, जब पर्यो तब मात्र चेत्यो भन्ने यो कुरा छ। अनि हामी prevention is better than cure भन्ने कुरा थाहा छ र अहिले नै जोगिनुहोस् तपाईँहरू, यो भाइरसलाई हाम्रो यो यति सुन्दर पहाडमा भित्राउन नदिउँ अनि हामी आफै सतर्क बसौँ। सबैले भनिरहेको छ यस कोरोना भाइरससँग लड्ने सबैभन्दा ठुलो दबाई चाहिँ घरमै बस्नु, सुरक्षित बस्नु, भिडभाडमा नजानु, यो छ। तपाईँहरूलाई यो आह्वान गर्छु।
सरकारले या प्रशासनले जुन किसिमको आदेश दिनुभएको छ त्यसलाई चाहिँ डिसिप्लिन मेन्टेन गरिदिने, एकाअर्कामा आदान प्रदान कम्ती गर्ने, एकाअर्कामा दूरत्व कम्ती राखिदिने, आफू पनि बचाएकालाई पनि बचाऊ। अनि कुनै किसिमको कोही दिन कोही कुरो कमी आयो भनेदेखि यो कुरो चाहिँ अब सरकारसम्म पुर्याउनु पर्यो। अब जस्तो कसै घरमा रासन पानी छैन, खानापानीको अभाव भयो भनेदेखि खुर्रा कुदेर जाने जरुरी छैन। अब कुन सङ्घ संस्था पक्रेको छौँ त्यो सङ्घ संस्थालाई फोन गर्ने, अन्त उसको माध्यमबाट चाहिँ हामीले रासन पानी ल्याउने र सबैलाई यही मेरो आह्वान छ।
सोसियल डिस्टेन्स मेन्टेनको पनि कुरा छ। अनि हामीले देखेका छौँ कि यहाँका सचेत युवाहरू, यहाँका समाजका सदस्यहरूले पनि यो डिस्टेन्स मेन्टेन गर्नुभएको छ। यहाँ तपाईँहरूलाई म देखाउन चाहन्छु, यहाँ उहाँहरू सबै 1 मिटर 2 मिटरको दूरीमा बसेर आज हामीलाई बोलाउनु भयो। अनि हामी जति पनि यो गाउँघरहरू घुम्यौँ तपाईँले यहाँ देख्नुहुँदैछ, उहाँहरू पनि अहिले सोसियल डिस्टेन्स मेन्टेनलाई एउटा मध्यनजरमा राख्दै एउटा मास्कको प्रयोग गरेर उहाँहरूले पनि हामीलाई आज जति पनि गाउँहरू उहाँहरूले घुमाउनु भयो, उहाँहरू 1 मिटर 2 मिटरको दूरीमा बसेर उहाँहरूले टाढो टाढोबाट नै हामीलाई यो कुराहरू पनि जनाउनु भयो। अनि यस गाउँले, यस समाजले सोसियल डिस्टेन्स मेन्टेनको कुरालाई पनि अघि बढाउनु भएको छ।